तपाईँसँग हामी छोटो कुराकानी गरौँ है त। तपाईँको शुभ नाम के?
मेरो नाम एकराज तिमसिना,
एकराज तिमिल सिन्हाजी। कहाँबाट आउनुभयो तपाईँ?
म विराटनगरबाट आएको, काठमाडौँमा जोरपाटीमा बस्छु।
काठमाडौँमा कहाँ बस्नुहुन्छ? जोरपाटीमा बस्नुहुन्छ। अनि आज यहाँ के कुराले गर्दाखेरि तपाईँलाई तानेर ल्यायो?
यो एउटा धार्मिक स्थल भएको हुनाले माघ महिनाभरि यहाँ सधैँ मेला लाग्छ। त्यसमा सबै भगवान्हरूको पूजा आराधना गरौँ भनेर आइरहेका छौँ।
अनि यहाँ स्वस्थानी माताको एकदमै ठुलो मन्दिर देख्यौँ हामीले होइन। यहाँनिर आएर पूजापाठ गरिसकेपछि के कस्तो लाभहरू मिल्ने चाहिँ जनविश्वास रहेको छ?
यो के छ भने स्वस्थानीमा आधारित भएको छ। यसमा नवराजका कुराहरू हुन्छन्, गोमा ब्राह्मणीको कुराहरू हुन्छन्। अनि यसमा चन्द्रावती चाहिँ जब माइत बसेकी थिइन्, उनीलाई चाहिँ लाउने देशका राजा नवराजले लिन जाँदाखेरि उनलाई यही बाटो गरेर चाहिँ लाउने देश भन्ने ठाउँमा लिएर आउँदाखेरि यहाँ आइपुग्दाखेरि डोलेहरूले चाहिँ स्वस्थानी व्रतकथाहरू चाहिँ भनिरहेको ठाउँ देखे र एकछिन महारानी तपाईँ बस्नुहोस् यहाँ, हामी स्वस्थानीको प्रसाद खाएर आउँछौँ भनेर गइसकेपछि डोलेहरूले अलिकति अबेर गरे। अबेर गरिसकेपछि चन्द्रावतीले तिमीहरूले ढिलो गर्यो, मेरो स्वामीमा राजा भइसक्नु भएको छ भनेर चाहिँ चन्द्रावतीलाई ल्याएको प्रसादहरू पनि गोडाले कुल्चिन थुथु गरेर थोकेको हुनाले उनले चाहिँ अनि यही साली नदीमा चाहिँ पुल तर्दा तर्दै र उनको चाहिँ त्यो थुथु गरेको प्रसादको पापले गर्दाखेरि त्यो उसबाट पुलबाट चाहिँ पुल भाँचिएर खसेर चन्द्रावती यहीँ कुष्ठरोग भएर बसिन् र डोलेहरू चाहिँ बग्दै गएर स्वर्ग मोक्ष प्राप्त गए। त्यसै हुनाले हामीलाई पनि पाप केही कसो छ भनेदेखि यहाँ आउँदाखेरि पापहरू सबै पखालिन्छ र मन शान्ति हुन्छ भनेर यहाँ आएका हौँ।
एकदम खुसी लाग्यो। यो पछाडि जुन हामीले देखिरहेका छौँ नि साली नदी, त्यही हो?
साली नदी त्यही हो।
यो तपाईँले जुन आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरूलाई पनि मेरो कुराहरू मिडियामा प्रसार गरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
आफूले सक्दो सहयोग गर्नुहोस्।
के नाम तपाईँको?
सन्ध्या देवकोटा।
हजुरको?
मेरो सुनिरा शर्मा।
दुवैजनाले व्रत लिनुभएछ। के छ, व्रत लिएपछि बिहान यहाँ नुहाउनु पर्छ साली नदीमा?
हजुर।
नुहाउनु भयो आज बिहान?
नुहाइसक्यौँ।
तपाईँले?
5 बजे, 4:30 बजे, 4 बजे शङ्ख धुनी दिन्छन्। शङ्ख सबै शङ्ख बजाउँदै सबैजनालाई उठाउँछन्। उठ भनेर 4:30 बजे हामी यहाँ भेला भइसक्नुपर्छ। भेला भएर यहाँ बस्छौँ एकछिन।
कतिजना तपाईँहरू भेला हुनुभयो बिहान आज?
220 जना छौँ।
220 जना हुनुहुन्छ महिलाहरू।
महिलाहरू। अनि त्यहाँबाट यहाँ बस्छौँ। अनि भगवान् बोकेर त्यहाँबाट लिएर आउँछन्। लिएर आएर यहाँ उभ्याउँछन्। अनि यहाँ सबै यो डिलमा सबैलाई लाइनमा उभ्याउँछन्। अनि लुगा सबै खोलेर यो लुगा यति यति यहाँ लगाएर अनि भगवान् बोकेर त्यहाँ भगवान्लाई अनि डुबाउँछन्। अनि हामी पनि चुप्लुङ्ग हुने। अनि फेरि भगवान् एकचोटि डुबाउँछन्, फेरि हामी चुप्लुङ्ग हुने, फेरि अर्कोचोटि डुबाउँछन्, चुप्लुङ्ग हुने। भगवान् डुबो कि यो पानी तातो भएर आउँछ।
कतिचोटिसम्म भगवान् डुबाउनुपर्छ?
3 चोटि डुबाउँछन्।
अनि यहाँ महिलाहरू मात्र हुनुहुन्छ, यो बिहानै नुहाउने कि पुरुषहरू पनि हुनुहुन्छ?
10जना पुरुष छन्।
पुरुष पनि हुन्छ, पुरुष पनि हुनुहुन्छ।
10जना पुरुष चाहिँ भगवान् बोक्छन्।
10जना पुरुष भगवान्।
पुरुषले चाहिँ यहाँ भगवान् बोकेर यो गरेर सबै गरेर अनि यो बाटोमा यसरी लड्दै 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 पुरा साँखु बजार भरे 5 बजे हामीहरूलाई घुमाउँछन्। नित्य पूजा 3:30 बजे सुरु हुन्छ। सुरु भएपछि अनि यहाँबाट हामीहरू सबैलाई बोकेर लाइन व्रताहरूलाई लिएर गएर यो भगवान् बोकेर साँखु बजार सबै घुमाएर अनि बेलुका 7 बजे कोठामा पुग्छौँ। 6:30 7 यसमा पुग्छौँ। पुगेर अनि सहस्र धारा यहाँ छरेर अनि बल्ल तातो पानी खाने कि अनि त्यहाँबाट घिउ, चाकु, अनि त्यहाँबाट केराउ, अनि मुला, पालुङ्गो एकै ठाउँमा पकाएर नुन नहालिकन, यो जुत्ता सुत्ता केही नलाइकन, केही नगरिकन यो लुगा खोलेर चोखो गरेर अनि त्यो खाने त्यहीँ बसेर अनि केही नखाने। अहिले पनि पानी पनि खाएका छैनौँ, केही खाएका छैनौँ। 3:30 बजे यहाँ आधा ऊ भएपछि भक्तजन भएपछि 3:30मा नित्य पूजा हामीहरूलाई गराउँछन्।
अब म दिदीको कुरा पनि सुन्छु है त। यहाँ जुन तपाईँले अब भन्नुभयो नि बिहानै नुहायौँ भनेर, कति दिनसम्म यो गर्नुपर्छ?
एक महिनासम्म
यो एक महिना हो।
एक महिनासम्म पुरै गर्नुपर्छ। अनि पुरुषको सङ्ख्या कम चाहिँ किन भएको?
हजुर, एक महिना हो। अलिक गाह्रो छ, हामीभन्दा गाह्रो छ, लोटिनुपर्छ उहाँहरूले।
त्यो भगवान् बोक्न राख्दैनन्,
बाटोमा के रोटिनु पर्ने?
एकजनाले त्यो बोक्नु, देउताको जल बोक्नुपर्छ, जलधारा, अनि अर्कोजना चाहिँ लोटिनुपर्छ। अन्त अलिक गाह्रो छ हामीभन्दा उहाँको।
मैले अहिले पनि देखिरहेको छु केही महिला साथीहरू अहिले पनि नुहाइराख्नु भएको छ, त्यो चाहिँ किन नि?
दर्शन गर्न आउनुभएको मान्छेहरू।
त्यत्तिकै नुहाउनु भएको नि। त्यो त आफ्नो स्वस्थानीको व्रत लिनुभएको, एउटा मन एउटा इच्छा भएर गङ्गा पवित्र साली नदी भनेको त पवित्र नवराज के अरे हरिहर उहाँ उत्पन्न हुनुभएको नदी होइन, चन्द्रावतीले गोमा ब्राह्मणीले व्रत लिएको ठाउँ, त्यही भएर उहाँहरूले व्रत लिनुभएको छ। शुद्ध हुनलाई यहाँ एकचोटि नुहाउनु भएको। हामीहरूलाई चाहिँ बिहानै 5:30 के अरे 5 बजे 4:30 बजे बेला हुन्छ, 5 बजे हामीलाई नुहाइदिइसक्छन्।
ल, तपाईँहरू दुवैजनाले एकदमै राम्रो राम्रो कुरा राख्नुभयो, यहाँहरू दुवैजनालाई धन्यवाद है त।
धन्यवाद भाइलाई पनि धन्यवाद, बहिनीलाई पनि।
माधव नारायण।
हस् त ल, पुरै पुरै आउने गरी यो मन्दिर
नदीमा विभिन्न विकास निर्माणका कामहरू भइसकेको छ, अझै पनि गर्न बाँकी छ। आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यस पवित्र कार्यमा सहभागी हुन चाहनुहुन्छ भने यस चन्दा सङ्कलन केन्द्रमा आउनुहोस्। तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्। भक्तपुर सल्लाहगारीबाट पाल्नु भएको रवि भक्त धौबरेलज्यूबाट रु 105 सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई श्री माधव नारायण।
यहाँ तपाईँहरू यो जुन चन्दा सङ्कलन केन्द्रमा बस्नुभएको छ नि, कुन संस्थाबाट हो र यसले के कस्तो काम गरिरहेको छ?
यो श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हो। यो चन्दा सङ्कलन गरेर हामीले यहाँका विकास निर्माणको कार्यहरू गरिरहेका छौँ। अहिले कति धेरै काम त सकि पनि सकेको छ, अझ पनि थुप्रै यस्ता विकास निर्माणका कार्यहरू गर्न बाँकी छ। त्यसैले हामीले चन्दा सङ्कलन गरेका हौँ।
चन्दा के भक्तजनहरूले दिने हो कि तपाईँको यो जसले चाहिँ व्रत बसेको छ उनीहरूले दिने हो?
होइन, भक्तजनहरूले जसलाई यस्तो पवित्र काम गर्न इच्छा हुन्छ नि उहाँहरूले दिने हो। हामी यसलाई उसलाई भन्दैनौँ। तपाईँहरूले पनि विकास निर्माणका कार्यहरूमा सहयोग गर्नुहोस् भनेर हामी भन्छौँ। जसलाई मनपर्छ उहाँहरूले दिनुहुन्छ।
चन्दा कति दिने भनेर तोक्नु भएको छ?
कति आफूले जति सक्छ त्यति गच्छे अनुसार नै दिने हो। यति नै भनेर हामी तोक्दैनौँ। उहाँहरूले जति सक्नुहुन्छ त्यति, कसैले 1000, कसैले लाख पनि दिन्छन्, कसैले 2 रुपियाँ पनि दिन्छन्, कसैले 10 रुपियाँ, कसैले 200, उहाँहरूले जति सक्नुहुन्छ त्यति नै दिनुहुन्छ।
यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। तपाईँहरूले पनि हाम्रो कसरी चन्दा सङ्कलन भइरहेछ, यो कसरी युज गरिरहेछ भनेर तपाईँले सोध्नुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त।
माता पूजा आरतीको लागि सहयोग गर्नुभएको छ। उहाँलाई स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्, उहाँको सम्पूर्ण परिवार खुसी हुन्। जय श्री स्वस्थानी माता। त्यसै गरी श्री मन्दिर खड्का सपरिवारबाट 50 रुपियाँ श्री स्वस्थानी माता पूजा आरतीको लागि सहयोग गर्नुहुन्छ। उहाँलाई स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्, उहाँको सम्पूर्ण परिवार खुसी हुन्। जय श्री स्वस्थानी माता।
कम्तीमा पनि 10 देखि 15 मिनटको भिडियो।
यस पवित्र स्थल काली नदीमा पार्नुभएका सम्पूर्ण भक्तजनहरूलाई हार्दिक हार्दिक आमन्त्रणका साथमा श्रद्धालु भक्तजनहरू, हजुरहरू आफ्नो सुरक्षा आफै गर्नुहोला, पाकेटमा प्रति होसियार रहनुहोला। हजुरहरू सिसी क्यामेराको निगरानी।
हेलो आमा, के गर्नुभएको यो?
बत्ती बाल्न लाए।
बत्ती बाल्नु भएको? कतिवटा बत्ती बाल्नुपर्छ?
बत्ती हामीले अब जोर जोर पारेर बाल्छौँ। अनि अब 100 50 100 आफूले कति पार्न सकिरहेछौँ त्यसरी बाल्छौँ।
के हुन्छ यो बत्ती बाल्यो भने?
अब भगवान्लाई धुपबत्ती गर्दाखेरिमा बासना आउँछ भनेर गर्छौँ।
अनि फेरि यहीँनिर बालिराख्नुभएको छ के कारणले?
यो भगवान्को अब कुण्डभित्र बाल्दाखेरिमा अब भगवान्देखि अलिक पर बाल्दा बासना हुन्छ, नजिकै बाल्दा भगवान्लाई पोल्छ भनेर नि।
ए हस्, धन्यवाद विचारको लागि। गोमाको कुटीमा तपाईँको फुल अक्षता पैसा चढायो भने के हुन्छ?
गोमाको कुटीमा अब अघि सत्ययुगमा साह्रै दुःख पाएको हामीले पौराणिक कथाहरू सुनेको छ। अनि त्यहाँबाट यसो भक्ति गरेको, धर्म गरेको हाम्रो विचारमा चाहिँ।
अनि यहाँ सुन्नुहोस् न, यहाँ मैले हाम्रो महिला त्यसपछि आएर दिदीभाइलाई मात्र बढी देखेँ, पुरुषको सङ्ख्या एकदमै कम छ, किन होला यो?
महिलाले चाहिँ ज्यादा विश्वास गर्छ, पुरुषले चाहिँ अलिक अब खै नपत्याएर पनि होइन, पुरुष वर्ग जहाँ पनि अब महिला नै बढी हुन्छ। हाट बजार जाउँ, बिहे कार्य जाउँ, जहाँ महिला नै बढी हुन्छ, तीर्थस्थलमा महिला नै बढी हुन्छ। विदेश गए, जागिर खान गए,
अनि यहाँ तपाईँको बिहान अब यहाँ भक्तजनहरूले मात्र होइन कि बिहान त भक्तजनले नुहाए होइन, अहिले पनि मैले केही मान्छेहरू नुहाइरहेको देखाएको थिएँ, के कारणले होला यो?
त्यो पनि अब बल्ल बल्ल आयो नदीमा, अब स्नान गरियो, अब पुण्यको लागि गरियो, अब सफा पनि भयो, अब त सबैतिरै भयो।
ल यहाँहरू सबैलाई धन्यवाद है त।
धन्यवाद।
भिडियो खिच्न पाउँछ है यो त, यसो भिडियो खिच्न पाउँछ।
खिचिरहनु अनि हुँदैन भन्यो भने बेहुलादेखि नखोज्नु हामी के यो
कहिलेकाहीँ त क्यामेरा नै खोसेर लगिदिने हुन्छ।
चन्द्रावती उताबाट आउँदाखेरि यहाँ कता पुल पनि देखिन्छ, कता भाँचिएको भन्ने जस्तो
हजुर के यहाँको स्थानीय हुनुहुन्छ?
छैन।
कहाँको हुनुहुन्छ?